दर्शकवृन्द, यति बेला यो सडकमा रबि लामिछानेको पक्षमा हस्ताक्षर गर्न 77 वर्षीय बाबै आउनुभएको छ। नमस्कार बाबै, तपाईँको परिचय?
नमस्कार, मेरो मानबहादुर ढकाल हो। म मान्छे चाहिँ म राष्ट्रिय के अरे प्रजातन्त्र पार्टीको हुँ, तर रविलाई सरकारले प्रतिशोध गरेर जेल मात्रै खाँदिराखेको हिसाब किताबले रविको लामिछानेको लागि म हस्ताक्षर पनि गर्छु।
अनि
रबि लामिछानेको केही गल्ती छैन। यी नेताहरूले केपी र चाहिँ नि सेरेले यो भोलि चाहिँ केही कथनकाल बाहिरै बस्यो भने यसले पो हामीलाई त बिताउँछ भन्ने डरले उसलाई घुमाई घुमाई जेल हाल्दैछन्। तर एक दिन रबि लामिछाने निस्केपछि यिनीहरूका पालो आउँछ फेरि रविले खाँद्ने।
तपाईँको नजरमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड खतरा हो कि रवि खतरा हो?
यी भ्रष्टाचारी खतरा त सेरे पनि हो, केपी पनि हो, के अरे प्रचण्ड झन् खराबै हो।
यी सबै मध्ये यी मध्ये कसले राम्रो काम गर्ला?
यी सबैभन्दा मध्ये राम्रो रबि लामिछाने गर्छ।
रविले गर्छ पक्का हो?
87 अर्ब खाने मासु भात, निर्दोष रवि जेलको बास। तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा असार 7 गतेदेखि देशव्यापी रूपमा भएको हस्ताक्षर कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 7 ले पनि हस्ताक्षर कार्यक्रम सुरु गरेको हुँदा यो कार्यक्रममा सहभागी भई एउटा निर्दोष व्यक्तिका लागि एउटा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, पेपर देखाउनुहोस्।
वडावासी आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरूमा विनम्र अनुरोध, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध राज्यले गरेको राजनैतिक प्रतिशोधको विरुद्धमा सहभागी भई एउटा निर्दोष व्यक्तिका लागि एउटा हस्ताक्षर गरिदिनु हुन अनुरोध।
गेट बजार यता जलामा रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर।
ठेगाना
उस्मान यतिखेर इटहरीको यो पशुपति चोकमा भइरहेको छ।
साइन गर्नुहोस् न। डेमो भयो, हुन्छ, भयो होला, यता भयो। उहाँले अघि गरिसक्नु भएको छ।
यहाँ कुर्नुपर्छ। सधैँभरि चैन र मस्तीले त भएन।
पछि चाहिँ मिल्नुपर्छ र साथी हो, होइन दल चाहिँ मिल्नुपर्छ, साना दल चाहिँ मिल्नुपर्छ। ट्याप नो ट्याप त जेसुकै होस् कि चुनावको बेला यसरी दुई ल यहाँ माथि नै।
मैले खिच्दैछु। र स्वतन्त्र नागरिक समाज इटहरीका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र उहाँहरूले चाहिँ हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम गरिराख्नु भएको छ। यो गाउँ गाउँ।
दर्शकवृन्द, नेपालको पूर्व गृहमन्त्री तथा राजसभाको सभापति रबि लामिछाने यति बेला पनि जेलमा हुनुहुन्छ, जो माथि प्रतिशोधको राजनीति भयो भन्ने खालको टिका टिप्पणी भइरहेको छ। आज समग्र देशवासीले यो रबि लामिछाने जस्तो एउटा व्यक्तिमाथि अन्याय भयो भन्ने खालको विचारले आज उहाँमाथि एउटा हस्ताक्षर कि उहाँभन्दा खुङ्खार अपराधीहरू चाहिँ राज गरेर बस्ने, तर एउटा सामान्य भन्दा पनि उहाँ पनि ठुलै मान्छे हो, तर ऋण खाएको न्युमै चाहिँ त्यत्रो जेल हाल्न नहुने थियो भन्ने खालको पनि आइरहेको छ। यस्तै यो बिचमा स्वतन्त्र नागरिक समाज इटहरीले पनि हस्ताक्षर सङ्कलन गरिरहेको छ,
सङ्कलन गरेको होइन, हस्तान्तरण गरिदिएको छ, गरिदिएको हो।
हस्ताक्षर गरिरहेको छ। तपाईँहरूले गरिरहनु भएको छ, ल ठिक छ, उहाँहरूले पनि हस्ताक्षर गरिरहनु भएको छ। यसै स्वतन्त्र नागरिक समाज इटहरीको संयोजक डेजराज गुरुङ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो नाटक किन गर्नुहुँदैछ सडकमा तपाईँहरू?
होइन, नाटक होइन, जुन किसिमले देशको पक्षमा, समाज र जनताको पक्षमा अघि बढ्छु भनेर नयाँ ढङ्गले नयाँ सोच अनुसार आउन खोज्नेहरूलाई यो जुन पुरानो भ्रष्ट र कमिसनखोरी यो शक्तिहरू जुन छ नि, उनीहरूले चाहिँ जुन किसिमले दबाउने कोसिस गरिरहेको छ नि, त्यो थुप्रै घटनाहरू छ। त्यो घटनाहरूको एउटा प्रतिनिधिमूलक घटना चाहिँ अब रबि लामिछाने जुन हिसाबले नयाँ तरिकाले चाहिँ नयाँ सोचसहित आउन खोज्यो, उसलाई दबाउन के अरे
के रबि लामिछानेले जनताको पैसा खाएको तिर्नु पर्दैन?
होइन, जनताको पैसा खाएको त्यो भएको भन्ने त पहिला प्रमाणित हुनु पर्यो होला नि त। प्रमाणित हुनु, उहाँ पूर्ण रूपमा चोखो हुनुहुन्छ भनेर म चोख्याउनु खोजेको पनि होइन, तर हामी चाहिँ स्वतन्त्र ढङ्गले सोच्ने मान्छेहरूले चाहिँ त्यहाँ उहाँले यो स्तरको यसरी ज्यादती गर्नुपर्ने, प्रतिशोध साध्नुपर्ने गरी गल्ती गर्यो होला भन्ने हामीलाई चाहिँ लाग्दैन। केही गल्ती कमी कमजोरी भएको छ भने त्यसको सजाय उहाँले भोग्नुपर्ने अवस्था आउला, त्यो यसको अन्तिम फैसला गर्ने भनेको अदालतले हो, त्यसपछि त्यो अनुसारको चाहिँ सजाय भोग्नुपर्ने हो भने भोग्लान्। तर अहिले जुन राज्य शक्तिले शक्ति प्रयोग गरेर प्रतिशोध साधेको छ भन्ने चाहिँ हामीलाई पक्का लाग्छ, यो प्रतिशोध साधेकै हो र यस्तो खालको चाहिँ हुनुहुँदैन भन्ने कुरा हो।
रवि भर्खरै आएको, भर्खरै उम्रिँदै गरेको बिरुवालाई टुप्पोमा निमोठेर मार्ने काम गर्छ र कसैले?
होइन, गरिरहेछ त नि, तपाईँ अगाडि गरेको देख्नु भएन त, त्यो उदाहरण छ भनेर त मैले भनिहालिरहेको छु त।
त्यो रबि लामिछाने पुरानो धेरै ठुलो पार्टी, धेरै सिट भएका पार्टीहरूले के प्रतिशोध साध्छ र? तपाईँ त्यो कुरालाई जनताले मान्ने र?
होइन, रबि लामिछानेसँग एक सिट पनि थिएन नि हिजो, अहिले 20 सिट भयो, भोलि 100 सिट पनि हुनसक्छ भन्ने डर भयो नि त। त्यो त डर पैदा भयो नि त। पुरानो पार्टीहरूमा आफ्नो वर्चस्व गुम्छ भन्ने कहीँ न कहीँ त्रास भयो नै भयो, डर भयो र अनि विभिन्न किसिमको अतिक्रमण गर्यो, यो षड्यन्त्रहरू गर्यो, प्रतिशोध साध्यो भन्ने हामीले स्वतन्त्र ढङ्गले एउटा जनताको लेभलबाट, नागरिकको लेभलबाट सोच्दाखेरि लाग्यो। त्यसो भएको हुनाले होइन, यस विषयमा हामीले नि हस्ताक्षर गरेर फरक पर्दैन भन्ने हो।
के रबि लामिछानेलाई यदि जेलमा नपुर्याएको भए, कारवाही नगरेको भए कि रबि लामिछानेले त कारवाही गर्छ भन्ने थियो कि के हो? अरूलाई गर्छ भन्ने थियो?
त्यस्तो पनि थियो त थियो होला, किनकि उनीहरूको त त्यो अहिले नै यही विषयमा रबि लामिछानेलाई जुन विषयमा के अरे चाहिँ प्रतिशोध साधेर जेल चलान गरेको छ, दुनियाँ गरेको दुःख दिएको छ नि, हरेक जिल्लाहरूमा चाहिँ मुद्दा हालेको छ नि, होइन?
हो, प्रतिशोध।
अब यो सबैहरू गरिरहेको देख्दाखेरि त ती ठ्याक्कै यही मुद्दामा तपाईँहरूले पनि सुन्नुभएको होला, राष्ट्रिय मिडियाहरूमा आएको छ, तथ्यसहित आएको छ, प्रमाणसहित आएको छ। त्यही पार्टीमा त्यहीँ अहिले सांसद भएर सायद मन्त्री पनि भएर विभिन्न जिम्मेवार पोस्टहरूमा बसेर चाहिँ काम गरिरहेको अवस्था छ नि। अनि अब यो जुन हिसाबले चाहिँ उहाँ रबि लामिछानेलाई चाहिँ जेल पठाएको भनिएको छ नि, अब त्यसको हिसाबले त अब त्यस्ता व्यक्तिहरू त जो व्यक्ति अहिले चाहिँ शक्तिको संरक्षणमा बसिरहेछन् उनीहरू त अब जनताकै नजरमा कानुनकै हिसाबले पनि प्रमाणकै हिसाबले पनि उनीहरू जेलमा सडिन्छन्, त्यो त कन्फर्म छ।
कति हस्ताक्षर आज
त्यही सडिन्छन् भन्नेहरूले यो सबै अहिले आफू शक्तिमा भएको बेलामा यसलाई निमटिहालौँ, नत्र भए फेरि यसले हामीमाथि के अरे चाहिँ कारबाहीको दण्ड चलाउँछ भन्ने उनीहरूको बुझाइ हो।
आक्रमण गर्छ?
त्यसमा त मैले के भन्नुपर्छ, सारा जनताले भनिरहेको छ त, सबैले भनेको छ र हामीलाई पनि त्यस्तै लाग्छ।
आज तपाईँहरूको यो अभियानमा कतिजनाले हस्ताक्षर गरे रवि लामिछानेको पक्षमा?
अब यति नै भनेर ठ्याक्कै गर्नु त गरेन, अब 15-20 जनाले हामीले गरिदिएको हो, सल्लाह गरेर होइन, साँच्चै प्रतिशोध भएकै हो र यो स्तरको प्रतिशोध हुनु हुँदैन। र यो भनेको चाहिँ षड्यन्त्रमूलक ढङ्गले यो पुराना भ्रष्टाचारीहरूलाई जोगाउने प्रपञ्च हो र नयाँ शक्तिहरू आयो भने के अरे यो नयाँ शक्तिहरूले हामी पुरानाहरूलाई चाहिँ ध्वस्त पार्छ, हाम्रो वर्चस्व गुम्छ भनेर जुन पार्टीको कुरा मात्रै सोच्ने, यो चाहिँ देशको कुरा नसोच्ने जुन एक थरी अहिलेको पुराना शक्तिहरू छ नि, उनीहरूले गरेको प्रपञ्च हो।
के लाग्छ तपाईँलाई रबि लामिछानेलाई जुन तपाईँहरूको जस्तो अभियानले, हस्ताक्षर अभियानले के छ, न्याय पाउँछ?
त्यसैले यसको विरोध गरिनुपर्छ। अब नैतिकतालाई चाहिँ सम्मान गर्ने हो, नैतिकताको आधारमा चल्ने हो भने र नैतिकताको आधारमा के अरे चाहिँ राज्यलाई सञ्चालन गर्ने हो भने होइन, गर्नुपर्ने त त्यही हो। अब नैतिकता शक्तिकै आधारमा अब जेसुकै हेऱ्यो जेसुकै जनताले हस्ताक्षर गरोस्, हामी शक्तिमा छौँ, कसले के गर्न सक्छ भन्ने किसिमको कुरो गर्ने हो भने अब यस्तै गतिविधि दोहोऱ्याउला। तर पनि जनताले आफ्नो मत जाहेर गर्नु पाउँछ, गर्नु पनि पर्छ र एक न एक दिन त्यसको लेखाजोखा पनि हुन्छ।
ओके ओके। एकजना महिला दिदीबहिनीले रबि लामिछानेको निमित्त हस्ताक्षर गर्नुभयो, कसैले भनेर गर्नुभएको?
मैले गरेँ, मजाले गरेँ। होइन होइन, मैले स्वतन्त्र खुल्ला, कसैको दबाब होइन, खुसीले गरेँ।
के लाग्छ रबि लामिछाने निर्दोष हो तपाईँको विचारमा?
कन्फर्म 1 2 3 हो। मैले मात्रै होइन, बच्चादेखि वृद्धासम्मले सबैजनाले थाहा छ। तर यो थाहा पाएर पनि थाहा नपाउनु चाहिँ उनीहरूको दोष छ होइन, तर कन्फर्म यो सबैलाई थाहा छ।
रबि लामिछाने यदि जेलमुक्त, हिरासतमुक्त भयो भने त्यो रबि लामिछानेले यदि सफाइ पाएर यदि भोलि ऊ पनि फेरि पनि प्रधानमन्त्री अथवा गृहमन्त्री प्रधानमन्त्री हुने सम्भावना छ?
हेर्दै जानु होला, 1 2 3 म किटानै गरेर भन्छु। यो त के छ पछिको खण्डमा यो विकृति र विसङ्गति हर कुरो यो दलालीहरू त उसले त गर्छ नि, कन्फर्म हो।
रबि लामिछाने प्रधानमन्त्री भयो भने देशको सारा समस्या समाधान हुन्छ, के तपाईँलाई विश्वास छ?
मलाई मेरो आत्माले चाहिँ भन्छ, अरूले के गर्छ थाहा छैन। उहाँको विचार, उहाँको सोच, उहाँको धारणा अहिलेसम्मको देख्दाखेरि कन्फर्म गर्नु नै हुनुहुन्छ जस्तो लाग्छ।
एकदमै दर्शकबिन, अब यो सबैको स्वतन्त्र विचार हो कि रबि लामिछानेबाट पनि कुनै पनि कमजोरी नभएको भन्ने होइन, तर रबि लामिछानेभन्दा धेरै ठुल्ठुला अपराधीहरू राज्यको बागडोर सम्हालेर बसेका छन्। यस मानेमा रबि लामिछानेलाई चाहिँ प्रतिशोधको भावनाले अथवा हामीलाई आक्रमण गर्छ भन्ने डरले रविलाई हिरासतमा राखियो अथवा जेल पठाइयो भन्ने विश्लेषण भइरहेको छ। तपाईँहरू फलोअप गर्नुहोस्। हामी आगामी सब सारा यहाँ जनताहरूले हस्ताक्षर गर्ने क्रम जारी छ, हामी तपाईँहरूलाई त्यो अपडेट गराउनेछौँ। Thank you.